गर्ने अब? ल यहाँहरू सम्पूर्णमा नमस्कार। म अन्जु पोखरेल बराल, यहाँको सिआइब, सबैहरूले चिनिराख्नु भएको छ है। आज हामी के कार्यक्रममा आएको भनेर सबैले खबर पाएरै आउनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। अब सिधै टपिकतिरै जाउँ है। अघिल्लोचोटि पनि गरेकै कार्यक्रम हो यो। अब यो चाहिँ नयाँ को को हुनुहुन्छ नि?
कोही कोही नयाँ हुनुहुन्छ होला यो कार्यक्रममा।
यो अघिल्लो महिनाको एकजना, अनि ऊ तिमी आएको थियौ?
हजुर, नयाँ हुनुभयो। ए, सपना पनि नयाँ होला नि, पहिला पहिला आएन के अरे।
पहिला आएको थियौ तिमी? तिन चारजनालाई चाहिँ नयाँ चाहिँ हुनसक्छ यो कुरा, अरू चाहिँ पुरानै हो। वर्षमा दुईचोटि चाहिँ यो सुनौलो हजार दिन भनेर चाहिँ यो कार्यक्रम चाहिँ माथि सरकारले नै गर्ने भनेर चाहिँ आदेश दिएछ भनौँ न होइन।
शब्द फेरि के कार्यक्रम गरेर
सुनौलो हजार दिन भनेको के हो त भन्दा पहिला त बुझ्न पऱ्यो नि त। सुनौलो हजार दिन त भनेछन् यिनीहरूले, के हो के हो गएर सुनेर आइए थाहै पाइएन है, त्यस्तो हुन भएन। सुनौलो हजार दिन भनेको बच्चा गर्भमा आएदेखि बच्चा 2 वर्षको नहुने बेलासम्मको त्यो जुन अवधि हुन्छ नि, गन्दाखेरि ट्याक्कै हजार दिन पुग्छ है, त्यो अवधिलाई सुनौलो हजार दिन भनिएको है त। अब अरू चाहिँ अब यहाँ हेर्नु, अब यहाँ सबै लेखेको छ, अब सबै कुराहरू त त्यहाँबाट देखिएको पनि छैन होला है।
पढ्न नजानेले के अरे त नि यसो भन्नु पऱ्यो नि त।
अब सुरुमा गर्भवतीबाटै जाउँ है त, त्यहाँबाट जाँदाखेरि ठिक होला जस्तो लाग्यो।
सुनाइदिइहाल्छ भने।
अब गर्भमा मानव बौद्धिक विकासको गति भनेको छ। गर्भमा हाम्रो बच्चाहरूको दिमाग कति प्रतिशतले हुँदो रहेछ? 30%ले वृद्धि विकास हुँदो रहेछ है। त्यो बेलामा चाहिँ हामीले पोसिलो खानेकुराहरू खान पर्यो है। त्यो बेला चाहिँ बच्चाको 30% वृद्धि भनेको त धेरै हो नि त। त्यो बेला हामीले पोसिलो युक्त पोसिलो खानेकुराहरू खाएनौँ भने हाम्रो बच्चाले नपाउने रहेछ है।
करेन्ट लाग्ला
अनि त्यसपछि 1 वर्षभित्रमा बच्चा जन्मेको 1 वर्षभित्रमा 25% है। अनि 2 वर्षभित्र पनि 25 भयो, 5 वर्षभित्र 10, 5 वर्षपछि 10 भनेको हामीले जति पनि फोकस गर्नुपर्ने बच्चालाई 2 वर्षभित्र रहेछ है। सबैभन्दा धेरै वृद्धि विकास हुने समय अवधि नै त्यही रहेछ। 2 वर्षभित्र 80% बौद्धिक विकास हुने हुँदा यो उमेर समूहलाई विशेष जोड दिएको हो अरे। त्यसपछि बिस्तारै हुँदै गर्छ। त्यो उमेरभित्र चाहिँ हामीले बच्चा गर्भमा भएदेखि पोसिलो खानेकुरा, साथै बच्चा जन्मिसकेपछि आमा प्लस बच्चाले दुवैजनाले चाहिँ पोसिलो आहार खानु पर्यो है। त्यही भएर त अहिले बालबिटा पनि दिइरहेको छ होइन। कति लानुभयो बालबिटा? कोही नलगेको कोही हुनुहुन्छ?
छुटेको कोही?
6 महिनापछि खुवाउने हो है। सुने नि, 6 महिना, बच्चा 6 महिना भएपछि खुवाउने हो। 6 महिना पुगेर पनि नलगेको कोही हुनुहुन्छ भने बच्चा कति महिना भयो? अब खुवाउने बेला भयो। अब आदेश लिएर जाने है जाँदाखेरि।
1341 पुगिसकेछ।
त्यो पनि यही भित्र पर्छ कि, किनभने बच्चाको बौद्धिक विकासलाई राम्रो होस् भनेरै त्यो दिएको हो कि।
1341।
धेरै जस्तो पालिकाहरूमा चाहिँ लागू थिएन, जिल्लामै लागू थिएन, अहिले बल्ल आएको हो यो। ल सुनौलो हजार दिन भनेको चाहिँ यहाँ हेरेको महिला गर्भवती भएदेखि बच्चा 2 वर्ष नहुन्जेलसम्मको अवधि हो। सुनौलो हजार दिन गर्भावस्था 9 महिना इन्टु 30 दिन 270, अनि बच्चा 2 वर्ष नहुन्जेल 2 वर्षमा चाहिँ 730, जम्मा दिन 1000 है। ल यो भयो। अनि गर्भ हामीले कति कति पटकमा जान्छौँ त? पहिला थोरै थियो नि, जम्मा 4 पटक भन्ने थियो है। पहिला पहिला नानी बाबु हुर्काइसकेकोले थाहा पाउनु होला, अहिले चाहिँ सबै चेन्ज भएर आएछ। अनि यो चाहिँ 8 पटक, पहिलो पटक 12 हप्ता, दोस्रो पटक 16, अनि तेस्रो 20देखि 24, चौथो 28, पाँचौँ 32, छैटौँ 34, सातौँ 36 हप्ता, आठौँ पटकमा 38देखि 40। धेरै जसो चाहिँ 38देखि 40 चाहिँ कमै मात्रामा हुन्छ कि हामीसँग भेट। कसैको चाहिँ यो 36 हप्तापछि नै लगभग डेलिभरी भइसकेको हुन्छ कि है। अब यो गर्भवती अवस्थामा के के खानेकुराहरू खाने भन्ने कुरा छ है यो। ल गर्भवती अवस्थामा कतिचोटि खानुहुन्छ? ल अहिले जो गर्भवती हुनुहुन्छ भन्नु त, कति कति टाइममा खानुहुन्छ खानेकुराहरू?
पायो भने त खाइन्छ। भोक लाग्यो। पायो भने 3 टाइम 4 टाइम पनि गयो भने पायो।
होइन, ल खान त खानुहुन्छ, कस्तो खालको खानेकुरा खानुहुन्छ त नि? बिहान दिउँसो बेलुका जतिखेर भातै मात्रै खाने हो कि होइन? खाने पनि त कुरा हुन्छ नि त।
चटपट पानीपुरी होला।
ल भन्नु त के के खानुभएको छ, कति घन्टा आराम गर्नुहुन्छ दिनमा?
बजार गएको बेला
अस्ति अस्ति नै सुन्नु भएकोहरूले भन्नु न, अस्ति अस्ति त्यत्रो कार्यक्रम सुनेर जानुभएको त।
लाज मान्ने होइन नि,
नसुनेकोहरूलाई त नयाँ छ, ठिक छ, सुन्नु सुनेकाहरूले चाहिँ भनिदिनु। मेनुकाले भन नि त कसरी।
अब सबैले भन्नाले फेरि पानीपुरी, चटपट, चाउमिन, मोमो भन्ला फेरि है, त्यो खानेकुराहरू।
अब होइन, यो बेलामा चाहिँ
सागपात, पहेँलो फलफुल खाने हो मिलाएर।
गर्भमै कति पर्सेन्ट छ त त्यहाँ बच्चाको दिमागी वृद्धि विकास?
त्यसको लागि पनि हामीले पौष्टिक आहार मिलाएर खान पर्यो के। भात मात्रै खाएर नि होइन त, भात मात्रै भनेको त कार्बोहाइड्रेट मात्रै भयो है। अब एकचोटि अहिले उ त्यहाँ हेर्नु होला, अब यो देखिएन यता हुनेले त्यहाँ त पोषण
थियो त, त्यो पनि बाहिर अस्ति
ल्याउनु न यहाँ आज पो देखाउने हो त।
होइन, के हो र? होइन नि भित्र
ल्याए हुन्छ नि त्यो। पछि चाहिँ 2 वर्षभित्रमा चाहिँ 50% गरेर 80%ले दिमाग वृद्धि विकास हुन्छ। यसको लागि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ पोषिलो खानेकुरा खान पर्यो, असल र स्वस्थकर व्यवहारहरू चाहिँ अपनाउनु पर्यो है। यति गरेर चाहिँ हामीले बच्चालाई चाहिँ स्वास्थ्य उपचार सबै कुरा राम्रोसित गर्न पर्यो भन्ने जान्नु पर्यो कि।
हरेक बार खाना चार भन्छ है। अब त्यसमा चाहिँ हेर्नु त, अन्न र कन्दमूल भनेको चाहिँ के रहेछ त भन्दा हामीले प्रशस्त खाने है। अन्न र कन्दमूल, चामल, मकै अनि कोदो, गहुँ, आलु, पिँडालु, तरुल, सरखण्ड, यी सबै कार्बोहाइड्रेट युक्त भयो के। हामीले खानामा चाहिँ अब गर्भवतीहरू छौँ भने पनि यो मात्रै चिज धेरै खान नि भएन है। भात भनेको त, चामल भनेको त अन्न मात्रै भयो कि, कार्बोहाइड्रेट पाइने भयो धेरै। दाल र गेडागुडी, यो दाल र गेडागुडी हरेक छाकमा खाने। जस्तो दाल, चना, केराउ, भटमास बढी छ भने बिहानमा दाल खायो भने बेलुका चनाको झोल हालेर खान पनि सकियो नि त होइन। एकैचोटि यो सबै मिसाएर खानुपर्छ भन्ने पनि छैन।
अनि यो खाँदा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ यो प्रोटिनको स्रोत हो होइन। यसले चाहिँ हामीलाई वृद्धि विकासमा चाहिँ एकदमै राम्रो यसको भूमिका खेलेको हुन्छ। त्यही भएर हामीले चाहिँ वृद्धि विकासको लागि अति आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ कार्बोहाइड्रेट चाहिँ खान पर्यो, यो प्रोटिन चाहिँ खान पर्यो, अन्न खान पर्यो, इनर्जी आउन पर्यो, प्रोटिन खान पर्यो, वृद्धि विकास हुन पर्यो होइन र। त्यसपछि फलफुल भनेको हामीलाई चाहिँ रोगसँग लड्न सक्ने इम्युनिटी पावर जुन हुन्छ नि त, रोगसँग प्रतिरोधात्मक क्षमता चाहिँ हामीलाई फलफुलले, तरकारी सागपातले दिन्छ, त्यो पनि खान पर्यो है।
अब फलफुल र हरियो तरकारीमा के के पर्ने भयो त अब यो त थाहा भएकै कुरा भयो है। अब धेरै जस्तो चाहिँ बारीमा कर्कलो खासै खाइँदैन नि होइन, एलर्जी हुन्छ भने चाहिँ खाइँदैन। अब त्यस्तो केसमा चाहिँ छुट्टै कुरा, नत्र भने अब चाहिँ यो सबै कर्कलो अनि न्युरो यताउता पाइने सिजनमा चाहिँ हामीले बच्चाहरूलाई जाउलो बनाउने बेलामा पनि लगभग सब चिज मिसाएर राख्नु पऱ्यो कि। हाम्रो धेरै जसोको बानी कस्तो छ भने यति बेसार हाल्यो, घिउ हाल्यो, मेथी दाना पुऱ्यायो, अनि चामल हाल्यो, अनि सिटी लगाइदियो, अनि त्यत्तिकै खुवाइदियो। त्यो चाहिँ भएन है। अब यति कुरा सिकेर गइसकेपछि चाहिँ अब हामीले आफ्नो बच्चाहरूलाई चाहिँ जाउलो कसरी बनाउने अहिले त्यो पनि कुरा आउँछ। पशुपन्छी जन्य खाना भनेको दुध, दही, माछा मासु, घिउ, अन्डा, यो चाहिँ नियमित खाने चाहिँ। अनि नुनिलो, गुलियो, चिल्लो चाहिँ सावधानीपूर्वक खाने है। यो जसरी पिरामिड छ नि, यो धेरै छ अनि अलि कम छ, अलि कम अलि कम हुँदै हुँदै चुचुरोमा गएर एकदम साँघुरो भयो भनेको के रहेछ त भन्दा यो नुन, चिनी, तेल चाहिँ एकदम लिमिटमा सावधानीपूर्वक खाने।
यो सुनौलो हजार दिनका आमाहरूको यो आमा बच्चाको पोषिलो खानेकुराहरू सम्बन्धी हो क्या, कति पर्सेन्टेज वृद्धि हुन्छ त्यो
यो चिज चाहिँ हाम्रो लागि चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ खासै
कति छुच्चो भएको के चप्पलै उड्यो।
कहाँ हो त?
फाइदाजनक चाहिँ छैन। खाना चाहिँ पर्यो होइन, एकदम सावधानीपूर्वक चाहिँ खानु पर्यो है त।
कति छुच्चो भएको हो।
अति आवश्यक
पड्काउँछु
अनि अब
तर खान
अहिले गाला फुट्ने
ल नभ्याइ।
नहुने थोरै
गरेर मैले।
धेरै खाना चाहिँ नखाने।
खानुपर्ने चिजहरू है यिनीहरू चाहिँ।
अब त्यस्तो आजकल चाहिँ कस्तो ट्रेन्ड आइसक्यो भने यो भेगन भन्छ के, यो पशुजन्य खानेकुराहरू चाहिँ के पनि नखाने।
जा त, जा त, जाने जा।
खासै पशुजन्य भनेको त पशु त हामी त खास त वास्तवमा भन्यो भने त शाकाहारी हो नि त होइन। त्यो भन्छ नि मांसाहारी शाकाहारीको त दाँतले पनि चिनिन्छ अरे के है। अब हाम्रो दाँत त अब कसै कसैको दाह्रो निस्क्यो छुट्टै कुरा है, नत्र भने मांसाहारी खानेको चाहिँ दाँतले चिनिने भएर हामी त वास्तवमा त भेजिटेरियन हो के। हामीले चाहिँ के भनौँ अरूले खाने चिज पनि हामीले खाइदियौँ। माछा मासु त्यसै खाने त त्यसलाई पकाएर पर तेलमा भुटेर नुन मसला हाले पो त्यसको स्वाद खाने हो नि त। हामीले खास खाने हो भने त मरमसला मात्रै खाने हो कि, मासुको त के स्वाद हुन्छ है, के काँचै खान पर्यो है। त्यही भएर आजकल भेगन भनेर यो पशु
के खाइ के हो?
के खाइ के होइन।
पन्छीबाट उत्पादित हुने चिज चाहिँ धेरै कमै युज गर्न थालिसक्यो है मान्छेहरूले चाहिँ।
जोख्ने बेला भएन यो।
त्यस्तो भनेर फेरि भएन, खान नि पर्यो है, पहिल्यैदेखि खाइरहेको।
हाहा देख्ने बेला नि।
यो गर्भावस्थाको कुरा भयो। गर्भावस्थामा पनि हरेक दिन खाइरहेको भन्दा एक पटक थप खाना खानुपर्छ, जसले गर्दा बच्चा स्वस्थ, बलियो र प्रसुतिको अवस्थामा आमा र बच्चालाई सजिलो बनाउन सहयोग पुग्छ। गर्भवतीले हरेक दिन स्थानीय स्तरमा पाइने चारवटै समूहका जस्तै अन्न, गेडागुडी, हरिया सागपात, पहेँलो फलफुल तथा माछा मासु, अन्डा खानुपर्छ। भविष्यमा बच्चाको शारीरिक र मानसिक अवस्थाका लागि परिवारले बच्चा र आमा खाना र सरसफाइमा
त्यहाँ खाली मोबाइल छ अरे? त्यस्ता मोबाइल
थियो यहाँ हो नि त।
यताको अघि नै देखेँ होला। मोबाइल त्यो त हेर्नु त कता कता छ।
यो हो?
हजुर।
ल किन परेको हो?
सुत्केरी अवस्थामा चाहिँ के रहेछ भने स्तनपान गराउने आमाले हरेक दिन खाइरहेको भन्दा थप 2 पटक, गर्भावस्थामा चाहिँ 1 पटक रहेछ है। सुत्केरी भइसकेपछि बच्चालाई दुध खुवाइरहेछ भने 2 पटक खाना खानुपर्छ र स्वास्थ्य संस्थामा गएर सुत्केरी जाँच गराउनुपर्छ। 24 घन्टामा, 3 दिनमा, 7 देखि 14 दिन, 45 दिनमा परिवार नियोजनको सेवा लिनुपर्छ अरे। अब सुत्केरी घरभेट पनि भइरहेछ, यहाँबाट गइराख्नु भएको छ है। अब तपाईँहरू परिवार नियोजनको सेवा पनि लिन इच्छुक हुनुहुन्छ भने अब लिन पऱ्यो है। अब कम्तीमा नि जन्मान्तर त राख्नु पऱ्यो नि त। अहिले कि एउटा दुईवटा भइहाले पनि अलि लामै समय ग्याप हुन्छ। अब त्यो कुरा चाहिँ अब आफ्नो आवश्यकता अनुसार भनौँ परिवार नियोजनलाई चाहिँ होइन।
ल बुझ्नु होला नि, यो गर्भवतीले चाहिँ साबिकभन्दा थप एकचोटि खाने खाना भन्दाखेरि चाहिँ तपाईँहरूले 3 चोटि खानुहुन्थ्यो, अनि ला मेरोले त जम्मा एकचोटि थप्नु भन्नुभयो, अब दिनमा 3 चोटि खाने भन्ने हुँदैन है। तपाईँले 3 चोटि खानेकुरा खानुहुन्थ्यो, रेगुलर 3 चोटि दिउँसोमा भात खानुहुन्थ्यो भने गर्भवती भइसकेपछि एकचोटि थपेर 4 चोटि खानु पऱ्यो कि। त्यो भन्नु खोजेको चाहिँ है। थप एकचोटि भनेको चाहिँ बच्चाको लागि खानु भनेको कि। जस्तो अब दिनमा 2 चोटि खान्थ्यो भने 3 चोटि भन्नु जस्तो तपाईँहरूले 3 चोटि खानुहुन्थ्यो दिनमा खाना, तर अब गर्भवती हुनुभयो भने तपाईँहरूले थप एकचोटि गरेर 4 चोटि खाना खानु पऱ्यो कि। खाँदाखेरि जहिले नि त्यही भन्नु पऱ्यो, अन्न जन्ने, गेडागुडी, पशुपक्षी जन्ने है, हरियो सागपात, फलफुल र गुलियो नुनिलो चिनीहरू चाहिँ आवश्यकता अनुसार खाना पऱ्यो है। बुझ्नुभयो नि? खाने बेलामा सागपात पनि खानु पऱ्यो।
छोरी खा
खाना खाँदाखेरि चामल भात नखानुहोस्, दाल खानुहोस्, हो कि होइन भन्नु त सक्नुहुन्छ, दुध अन्डा या केही खानुहोस्, सागपात एउटा खानुहोस्, भइहाल्यो नि, यति भयो हो कि होइन?
लौ खस्यो तेरो बाजे जम्मै।
यति खाइदिनु पऱ्यो है गर्भवतीहरूले चाहिँ। सुन्नुभयो? त्यसो भए भन्नु नि त, गर्भमा रहँदा बच्चाको दिमाग चाहिँ कति प्रतिशतले विकास हुन्छ? अलि भर्खर 25 भनिदिनु भएन, भन्नु
20।
यत्रो लेखाएको छु 30, अहिले पनि यति भनेको छु। तपाईँहरूले यस्तो होस् कि गर्भमा रहँदा मेरो बच्चाको दिमाग त 30%ले बढ्दो रहेछ, म किन नखाने, म खान्छु भन्नु पऱ्यो कि तपाईँहरूले।
जन्मेपछि कति भन्यो भने के भन्छौ? 50 भनेपछि 80 भएन?
योभन्दा पहिला बच्चा पाउनुभयो, कसरी पाउनुभयो, कति खुवाउनु भयो?
सम्झिनलाई सजिलो छ के, बच्चा पेटमा हुँदाखेरि 30, जन्मेको एक वर्षभित्र 25, अर्को एक वर्षभित्र 25 गरेर 2 वर्षभित्र कति हुँदो रहेछ? 80।
80% टोटल।
हो, 1 वर्षको नानी चाहिँ अलि खाना चाहिँ अलि भर्ना हुन्छ। यस्तो कस्तो हुन्छ नि, यो सानो उमेरमा बच्चा जन्मिसकेपछि एक त त्यो आफू नै राम्रोसँग वृद्धि विकास परिपक्व भएको हुँदैन, त्यसमाथि बच्चा जन्मे त्यही हो, कुपोषणको चक्रलाई मेट्ने भनेको कारण नै त्यही हो कि कुपोषण। अब आमा कुपोषण छ, आमाले राम्रोसँग गर्भावस्था हुँदाखेरि पनि राम्रोसँग खाएन भने जन्मिने बच्चा पनि त्यो अनहेल्दी नै हुँदै जान्छ कि। त्यो भएर चाहिँ बच्चा गर्भमा भएदेखि नै पोसिलो खानेकुरा खानुपर्छ भन्ने कारण नै त्यो हो नि त। त्यो भएर उसले भने के अरे आस्तिकाले भनेअनुसार आफ्नो वरिपरि जे जे तरकारी छ सबैलाई पकाएर राम्रोसँग धोई पखाली गरेर पकाएर अनि त्यसपछि बच्चालाई दिने। 1 वर्षसम्म नुन नदिने, सक्नुहुन्छ भने 2 वर्षसम्म चिनी पनि नदिनु। अहिले नुनको मात्रा हाम्रो नेपालीहरूको भान्सामा एकदम धेरै छ अरे के, करिब 50 ppm होइन नर्मल। अहिले चाहिँ अत्यधिक पहिला पहिला यो आयोडिन नुन हुन्थ्यो नि, आयोडिन नुन चाहिँ यत्तिकै बाहिर राख्ने अनि बट्टामा हालेर राखिन्थेन, खुल्ला राख्थ्यो अनि आयोडिन उडेर जान्थ्यो। अनि हाम्रो भान्सामा पुग्दाखेरि चाहिँ हामीले खाने बेलासम्म ठिक्क हुन्थ्यो अरे होइन। अहिले चाहिँ के भयो भने मान्छे सबै जान्ने बुझ्ने भयो, नुन किनेर ल्याएदेखि त्यसको भण्डारण गर्ने अनि पकाउने बेलासम्म चाहिँ हामीले त्यसको आयोडिन कति पनि उड्न नदिएको कारण त्यो आयोडिन चाहिँ हाम्रो शरीरमा धेरै भयो कि, त्यसरी बुझ्न पर्यो। त्यही भएर बच्चालाई हामीले अनेक किसिमको यो थोक मिसाएर खुवाउँदा चाहिँ बच्चाको यो नुनिलो टेस्ट, हामीले जस्तो जिउरोलाई टेस्ट पाऱ्यौँ त्यस्तै त हो नि खानेकुरामा। त्यही भएर एक वर्षसम्म नुन नदिने है।
यो कसलाई हो?
अब नुन दिएको छ भने पनि छुटाउने, एक वर्ष पुरा भएपछि मात्रै दिने।
झोलामा छ।
हामीले खान लाग्यो खाना चाहिँ बच्चाले खान्छ के अरे भनेर चाहिँ नदिने। हामीले खाने कति चाखो खान्छौँ हामीले है। बच्चालाई चाहिँ हामीले खाने नुन एकदम धेरै हुन्छ, त्यही भएर नुन चाहिँ दिँदै नदिने। अनि गाई भैँसीको दुध पनि एक वर्षसम्म नदिने है। अब खुवाउनै पर्ने बाध्यता भयो भने बरु अब सबभन्दा आमाको दुध पछि राम्रो, बाख्राको दुध पछि राम्रो, गाईको दुध गाईको पछि, सबभन्दा लास्टमा भैँसीको भने भैँसीको चाहिँ एकदम लास्टमा अप्सनमा मात्रै के है।
झोलामा छ।
आमाको दुधमा जति क्यालोरी पाइन्छ नि त्यति नै बाख्रा
को कोलाई ढिलो भयो ल यताडी ढिलो भएकोलाई दिए भयो एक कुन्टो भात दियो।
र गाईको दुधको बराबरी हुन्छ क्या। त्यही भएर के भन्छन् धेरै जसोले गाईको दुध खुवाउनु हुँदैन बच्चालाई भन्छ, तर गाईको दुध खुवाएको राम्रो क्यालोरीको हिसाबमा है।
होइन।
ल अरू केही छ तपाईँहरूलाई?
अब के भन्छ नि, 6 महिनापछि भात खुवाइ गर्नुभयो होइन, खानेकुरा त खुवाउनु भयो, तर यसको पनि बच्चालाई कसरी खुवाउने कति खुवाउने भन्ने कुराको हुन्छ होइन। तपाईँको घरमा हुन्छ नि त्यो सिसा, एक सिसा गिलास के भन्छ भने 6 महिनादेखि 9 महिनासम्मको बच्चालाई चाहिँ एक सिसा गिलास बराबरको सर्बत मिठो अथवा जाउलो मिठो हुन्छ नि त्यो खुवाउनु भन्छ।
खोक्ला खोक्ला त्यसको त्यो उनी भएन कि।
कतिचोटि भन्छ, 3 चोटि खुवाउनु भन्छ कि जम्मा है।
यो के उकाइदिउँ है अब
के गर्ने भन्दा एक सिसा गिलास बराबर जतिको 3 पटक खुवाउनु, 6 महिनादेखि 9 महिनासम्म जम्मा 3
निकाल्दै हुन्छ।
खिचेन फोटो खिचेको होइन दिदी, फोटो खिचेन।
पटक खुवाउनु होइन। दिउँसोमा बिहान दिउँसो बेलुकी गरेर खाना खुवाउनु भन्छ होइन।
उ यता खिचेर हान्दा
साथसाथै त्यसमा खुवाउँदाखेरि बालभिटा खुवाउनु पर्यो है।
दाईको दाईलाई नै हो, हाम्रो खिचे हामीलाई नै हो फेरि।
बालभिटा भनेको यस्तो हो कि त्यसमा 15वटा माइक्रोन्युट्रिएन्ट्सहरू हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ बच्चा मोटो हुने होइन कि बच्चा चाहिँ एकदम दिमाग तेजिलो हुने हुन्छ है।
दाइले भिडियो खिच्नु
त्यही भएर चनाखो र तेजिलो हुन्छ, बालभिटा खुवाउनु पर्यो। बालभिटा खुवाउँदा 2 महिना खुवाउने, 4 महिना छोड्ने, 2 महिना खुवाउने, 4 महिना छोड्ने गर्ने।
के तिमी चाहियो?
यति गरिसकेपछि 2 वर्षभित्रमा बच्चालाई बालभिटा पनि खुवाउन पर्यो होइन।
खाने
र अनि अर्को भनेको 9 महिना, 6देखि 9 महिनासम्म तपाईँहरूले 3 चोटि खाना खुवाउनु भयो होइन। अब 9 महिनादेखि 12 महिनासम्मको उमेर समूहलाई चाहिँ के गर्नु पर्यो भने तपाईँहरूले दिनमा 3 चोटि सिसा कपको खाना खुवाउने र थप एकचोटि खाजा खुवाउने भन्छ कि। त्यो भनेको तपाईँहरूले त्यसमा फलफुल खुवाउन सक्नुहुन्छ कि एड गरेर एउटा फलफुल जे खुवाउनु भएको हुन्छ।
यहाँ
अनि त्यसपछि
उभिने पनि हो त।
पनि छ कि त्यो थप खाना खुवाउनेको रूपमा चित्र हेरेर नि यहाँ देखिन्छ, हेर्नु त।
अनि
3 पटक यो 6देखि 9 महिनामा देख्नु भएको सबैले?
ल खाजा खाँदै गरौँ है, खाजा खाऊँ, खाँदै
3 पटक खाजा मात्रै।
सुन्दै
अब 9देखि 12 महिनामा यहाँ छ, यहाँ खाजा खुवाउने यहाँ कि राखेछ नि, यो यता 3 पटक खाना राखेछ, यहाँ कहाँ राखेछ खाजा?
खाँदै सुन्दै।
9देखि 12मा 3 चोटि खाना, एकचोटि खाजा होइन। अनि त्यसपछि 12 महिनादेखि 24 महिनासम्मको बच्चाहरूलाई चाहिँ 3 चोटि खाना, 2 चोटि खाजा।
तपाईँको खेताला उता छन्, हाम्रा खेताला तपाईँ भन्नु पर्यो।
त्यो भनेको चाहिँ 3 चोटि खाना खुवाउनु पऱ्यो सिसा कपको होइन, बिहान दिउँसो बेलुकी। र बिच बिचमा चाहिँ तपाईँहरूले फलफुल 2 चोटि चाहिँ खुवाउन सक्नुहुन्छ कि खाजा है।
त्यसलाई नम्बर सम्झिनु त कति सजिलो छ, 30 31 32 नम्बर चाहिँ सजिलो छ के।
30, 31, 32।
30 भनेको 6देखि 9 महिनासम्मलाई 30 भनेको 3 0, 3 पटक खाना खुवाउने, खाजा चाहिएन। 31 भनेको 3 पटक खाना खुवाउनु पर्यो, 1 पटक खाजा खुवाउनु पर्यो। 32 भनेको 3 पटक खाजा खाना अनि 2 पटक फेरि के दिन्छ खाजा।
र साथसाथै आमाको दुध पनि प्लस है। फेरि खाजा खुवाउने भनेर ढुक्क बस्ने होइन, आमाको दुध पनि निरन्तर बच्चालाई चाहियो, खुवाइराख्न पर्यो है।
आमाको दुध पनि खुवाउनु पर्यो।
र साथसाथै हाम्रो बच्चाको चाहिँ राम्रोसँग वृद्धि विकास होस् दिमागले होइन, त्यसपछि निरोगी होस्, स्वस्थ होस् भन्नको लागि चाहिँ नेपाल सरकारले दिएको खोप तालिका अनुसार 15 महिनासम्म पूर्ण खोप लाउन पर्यो। र तपाईँहरूको बच्चा चाहिँ बच्चा जन्मेर 2 वर्षको नभइन्जेलसम्म तपाईँहरूको बच्चा जोख्न ल्याउन पर्यो कि।
हात धोएर खुवाइदिए भए हुन्थ्यो नि त खाने बच्चाहरू के भयो देखाएको।
तपाईँहरूको चाहिँ एकदमै छुटेको भनेको बच्चा जोख्न नल्याउने हो कि। त्यस्तो गर्दाखेरि के हुन्छ भने तपाईँको बच्चाहरू कुपोषण छ अथवा तपाईँको
चल्यो उथुरु पुथुरु भयो।
बस न खाजा खाइ
बच्चाहरूलाई पोषण पुगेको छैन भने त हामीले त त्यो वेट हेरेर पाखुरा नापेर थाहा हुने हो नि त।
खाजा आफ्नै खेतालामा बिग्रेर भएछ कि।
के खेताला हो?
तपाईँहरूले ल्याउँदै ल्याउनु हो कि त्यो ल्याएपछि तपाईँहरूको बच्चा के छ कसो छ हामीलाई थाहा हुन्छ कि कतिको विकास भए भएन भन्ने कुरा।
अब जाउँ त खाएर
त्यसको मेजरमेन्ट भनेको 24 महिनासम्म
खाजा यस्तो हुन्छ कि त्यो हालेर
पुट्टे
बच्चा जोख्न ल्याउनै पर्छ है। तपाईँहरूले सुन्नुभयो, 24 महिनासम्म
सुई हेर्न 15 महिने सुई लगाएर अब सुई पुग्यो कि भनेर नगर्नु कि, कहिले कहिले जोख्न ल्याउनु
नगर्नु के भनिहाल्यो नि त,
कहिले कहिले होइन, 23 महिनासम्म त कन्टिन्यू तपाईँहरूले जोख्न ल्याउनै पर्छ।
महिनाको एक फेर।
भनिहाल्यो नि त 80%मा 50% 2 वर्षभित्र बढ्छ भनिसकेपछि त त्यो 50% बढ्नको लागि तपाईँको बच्चा स्वस्थ छ कि छैन, उमेरअनुसार तौल बढेको छ कि छैन, उमेरअनुसार हाइट बढेको छ कि छैन, पाखुरा नाप्दाखेरि कुपोषणमा छ कि छैन, त्यो सबै विचार गर्न र त्यस्तो चाहिँ हामीले थाहा पाउनको लागि तपाईँहरूले चाहिँ 2 वर्षसम्म चाहिँ बच्चाहरू जोख्नै ल्याउन पर्छ कि।
दिताको फोटो छ त्यो दिताको फोटो चाहिँ खिच्दो रहेछ क्या हो चकचक।
कतिले ल्याउनुहुन्न हो कि होइन भन्नु त? 6 महिनाको सुई, 6 हप्ताको सुई लगायो, अब सिद्धियो, अब किन जाने भन्ने गर्नुहुन्छ,
कि लिएर जाने हो?
पोसिलो खाजा राख्ने के उसको पोसिलो जाउलो।
त्यो चाहिँ नगर्नु के, सबै तपाईँहरूलाई घाटा हुने हुन्छ है। अनि तपाईँहरूले गरेको यो हेलचेक्राइले पछि तपाईँहरूको बच्चालाई घाटा हो क्या फेरि। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो, बच्चालाई चाहिँ 2 वर्षसम्मको उमेरसम्म जोख्न चाहिँ ल्याउनै पर्यो कि। तपाईँहरूले ल्याउँदै ल्याउनुहुन्न कि म यहाँ आउँछु, कतिचोटि आउँदाखेरि हेरेको
म त आउनु कि
आउनु भएको, तपाईँ त आउनु भएन, आउनु
भ्याक्सिनको बेलामा चाहिँ अरू बेला यो जोख्नलाई मात्रै चाहिँ 7 गते चाहिँ आउनु परेन भन्ने कुरा, अरू बेलामा नि आउँछ नि त, अरू बेला आएर यहाँ जोख्या हुन्छ है।
भिडभाड हुन्छ। तपाईँहरूको सुई पुरा भइसकेपछि चाहिँ जोख्नलाई अरू महिना ट्याक्क महिना महिनामा आउने, तर 7 गते आउनु परेन क्या। हाम्रो यहाँ रेकर्ड हुन्छ, रेकर्ड गरिन्छ नि।
सक्नुहुन्छ, भ्याउनुहुन्छ भने 7 गते आउनु। त्यतिखेर सरसफाइ सम्बन्धी कार्यक्रमहरू चलिरहेको हुन्छ हाम्रो खोपसँगै हात धुने सरसफाइ, त्यसले पनि बच्चालाई चाहिँ स्वस्थ बनाउनको लागि सहयोग गरेको हुन्छ क्या। त्यही भएर त्यतिखेर हाम्रो सरसफाइ सेसनहरू चलिरहेको हुन्छ, त्यतिखेर आउनुभयो भने धेरै राम्रो है।
यता यो एउटा एउबाट फोटो खिच्नु है।
भोलिपल्ट तिमी नि यहाँ।